त्यसरी नै गिरिबन्धु टी स्टेट अब काङ्ग्रेसले उठाइदियो भने त एमाले ध्वस्त हुन्छ। प्रमाण के देखाउनु पर्यो? सर्वोच्च अदालतले त्यत्रो चाहिँ नि भनिसकेपछि अनि प्रमाण चाहिँ बालेन शाहले देखाउनु पर्ने के कुरा गरिराखेको भने होइन। मान्छेहरूले भन्थे केपी ओलीका घरमा दुई चार फ्ल्याट त नोटले भरिएको छ भनेर बाहिर हल्ला सुनेको थिएँ मैले। त्यो किन रहेछ भन्दा गिरिबन्धु टी स्टेटको जग्गाको रहेछ नि पैसा त धेरै। इमान्दार देशप्रति लोयल मान्छेहरू चाहिँ जेल जाने, यो चाहिँ नि यही व्यवस्था हो। अहिलेको चाहिँ जुन झुर व्यवस्था छ नि गणतान्त्रिक भनेर यो ल्याएको विदेशीहरूको जडौरी व्यवस्था, यिनीहरू आलमकै दाजुभाइहरू हुन्। यिनीहरू आलम जस्तै छन् अहिलेका नेताहरू। प्रचण्ड पनि त्यस्तै हो, हजारौँ मान्छे मारेर आएको हत्यारा। केपी ओली पनि त्यस्तै हो। जसका घरमा जसको सीता खानु उसको गीता गाउनु भन्छन्, तर उनीहरूले त के गरेका छन् भने त्यो ढकालजीलाई त्यहाँ हत्या गरे नि। केपी ओलीको बाबु आठराईबाट जुन सुकुम्बासी गएर खान नपाउने बेला जुन ढकालले पालेको थियो नि, त्यसैको हत्यामा संलग्न थियो केपी। एक संसद विघटन, दुई यो चाहिँ नि माओवादीसँग एलायन्स गरेर जाने। बालेनले जवाफ दिन्छ, अब बालेन सत्तामा आउँछ होला, प्राइम मिनिस्टर बालेन बन्ने भयो अनि उसरी फाइल खोल्ने भयो नि। यो देशको राजनीतिलाई अब सेनाले टेकओभर गर्नुपर्छ र अपराधीहरूलाई चाहिँ 17 सालमा जस्तो दण्डित गर्नुपर्छ, भ्रष्ट दलालहरूलाई दण्डित गर्नुपर्छ।
अब जस्तो
आखिर रवि लामिछानेको विरुद्ध गएको मुद्दाको प्रमाण आइदियो, त्यसले गर्दा रवि लामिछाने त रिलायन्स समातियो नि। अब या त उनले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो या संसदीय समितिले सिफारिस गरेर उनलाई निकाल्नु पर्यो। वर्तमान सरकारले फाइल खोल्छ भने खोल्छ, होइन भने उनीहरूले राजीनामा दिनु पर्यो नि नैतिकताको आधारमा। अपराधीहरूलाई बचाएको चाहिँ दोष लाग्ने भयो नि। सर्वोच्चले नै अपराधीपूर्ण र गैर संवैधानिक यो भ्रष्ट काम गरेको भनेर जब भनिसकेपछि नयाँ मान्न लागेको उसको कामै छैन। उसले एउटा पनि अपराधीलाई कारवाही गरेका छैन। उसले चाहिँ आफ्नो विरोधीहरूलाई सफाया गर्ने बाहेक अहिले त कुनै काम गरेन र उसले चाहिँ नि भ्रष्टाचारीहरूसँग साँठगाँठ गरेको छ। अब उसलाई त गृहमन्त्री बनाउनु त केपी ओली अब कस्तो मान्छे होला? उनी त अब चाहिँ झोकिने स्वाभाविक हो, उनी चाहिँ अझ बौलाउनु पर्ने हो, झोकिएछन्। उनले गरेको कुकर्म जुन छ नि त्यो अब जनताले छोड्नेवाला छैनन्। संसदमा गएर झुट बोल्ने अपराधी भनेको को हो? एक संसदमा गएर सभा हलभित्रै झुट बोलेको छ प्रधानमन्त्री प्रचण्डले। त्यसैले संसदलाई झुट बोल्ने अपराधी प्रधानमन्त्री रहन सक्दैन। उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, होइन भने संसदले उसलाई चाहिँ नि महाभियोग लगाउनुपर्छ प्रधानमन्त्रीलाई। अहिलेको आइजीले पनि नैतिकताको आधारमा तुरुन्तै राजीनामा गर्नुपर्छ, होइन भने त्यसलाई कारवाही हुनुपर्छ। कहिल्यै पनि सांसद पनि हुन नसक्ने, प्रधानमन्त्री हुन नसक्ने मान्छेलाई यहाँ यिनीहरूले, यी अपराधीहरूले सिँगार पटार गरेर उसलाई चाहिँ ल्याएर अगाडि सांसद बनाए पनि अदालतले उसलाई निकालिदियो गृहमन्त्रीबाट। तर फेरि त ऊ कहिल्यै पनि गृहमन्त्री हुने उसले सपना देखेको थिएन र उसका धेरै प्रकारका उसका चाहिँ सपनाहरू चाहिँ नि हावा भइसकेका थिए। जति पनि शैक्षिक माफिया छन् नि ती एमालेसँग जोडिएका छन् र तिनीहरूले रात दिन एमालेलाई जुन गुण लागेका छन् नि लाखौँ करोडौँ रुपियाँ लुटेको पैसा दिएर, त्यसले गर्दाखेरि उनीहरू चाहिँ अहिले सुमनाले सब खतम पारी भनेर केपी ओलीलाई हैरान पारिराखेका हुन्छन् शैक्षिक माफियाहरूले। त्यसैले उसले चाहिँ यो शिक्षा क्षेत्रलाई पुरै हुणलेर यो राजनीति गर्ने पार्टीको नाम हो एमाले। उनीहरूको डर पनि छ नि, कहीँ गिरिबन्धु टी स्टेटको संसदीय माग नेपाली काङ्ग्रेसले उठाइदियो भने त एमाले र केपी ओली त धराशायी हुन्छन् नि। जसरी सहकारीको कुरा काङ्ग्रेसले उठायो, बझाङ र चाहिँ अब इलाममा रासोपा ध्वस्त भयो नि।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद यहाँहरू सबै पत्रकार साथीहरूलाई।
अब अहिले गिरिबन्धु टी स्टेट प्रकरणमा 10,000 करोडको प्रकरणलाई विषयान्तर गर्न ओलीज्यू अर्को प्रकरण ननिकाल्नुहोस् भनेर जो स्ट्याटस लेखेर बालेनको धम्की भनेर सामाजिक सञ्जालमा जो चर्किरहेको छ नि, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा के छ भने यो खड्गप्रसाद ओलीलाई तुरुन्तै जेल हाल्नुपर्छ र तुरुन्तै संसदीय छानबिन समिति गठन हुनुपर्छ र त्यसपछि गएर जति पनि गिरिबन्धु टी स्टेटका अपराधीहरू छन् सबमाथि कारवाही गर्नुपर्छ र त्यो संसदबाट जसले त्यो कालो कानुन पास गरेका छन् तिनीहरू सबलाई नैतिक आधारमा उनीहरूले आफ्नो पदबाट राजीनामा गर्नुपर्छ। अहिले यदि सांसद छन् भने र पहिलेका यदि सांसद छन् भने कसले कति खाएका छन् ती सब हरामीहरूलाई अब एउटा त्यस्तो कारवाही हुँदैन भने यो देशको राजनीतिलाई अब सेनाले टेकओभर गर्नुपर्छ र अपराधीहरूलाई चाहिँ 17 सालमा जस्तो दण्डित गर्नुपर्छ, भ्रष्ट दलालहरूलाई दण्डित गर्नुपर्छ।
अब जस्तो सर्वोच्च अदालतले यो नीति जो पास गरे यो चाहिँ गैर संवैधानिक, गैर कानुनी हैन, अनैतिक निर्णय हो भनेर जो आदेश गर्यो, त्यो आदेशपछि चाहिँ अब यो गिरिबन्धु टी स्टेटको विषयमा छानबिन समिति गठन हुन्छ त भनेर गृहमन्त्रीलाई सोद्धा फाइल खुल्छ भनेर त भन्नुभयो, तर यसको आधारहरू, फाइल खुल्ने नखुल्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ?
होइन, फाइल यो वर्तमान गृहमन्त्रीले अथवा वर्तमान सरकारले फाइल खोल्छ भने खोल्छ, होइन भने उनीहरूले राजीनामा दिनु पऱ्यो नि नैतिकताको आधारमा। अपराधीहरूलाई बचाएको चाहिँ दोष लाग्ने भयो भने सर्वोच्चले नै अपराधीपूर्ण र गैर संवैधानिक गैर यो भ्रष्ट काम गरेको भनेर जब भनिसकेपछि त त्यसको त त्यसै पनि नैतिकताको आधारमा ओलीहरूले राजीनामा दिएर जेल बस्न जानुपर्थ्यो र हामीले गल्ती गरेका हौँ र दण्डहरू के तिर्नुपर्छ तिर्छौँ भन्नुपर्थ्यो। तर अब यहाँ त जो अपराधी छ, जो चोर उसैको ठुलो चोर भन्छ यहाँ त।
हिजो पत्रकारहरूलाई पत्रकारहरूको प्रश्नमा चाहिँ झोकिए ओली होइन,
उनी त अब चाहिँ झोकिने स्वाभाविक हो, उनी चाहिँ अझ बौलाउनु पर्ने हो, झोकिए छन्। उनले गरेको कुकर्म जुन छ नि त्यो अब जनताले छोड्नेवाला छैनन्।
अब गिरिबन्धु टी स्टेटको विषयमा सोद्धा बालेनलाई गएर सोध भनेर जवाब फर्काउनु भएको छ होइन, बालेनले किन जवाब दिनुपर्ने?
हो, बालेनले जवाब दिन्छ। अब बालेन सत्तामा आउँछ होला, प्राइम मिनिस्टर बालेन बन्ने भयो अनि उसैले फाइल खोल्ने भयो नि।
अब जस्तो यो गिरिबन्धु टी स्टेटमा नि साँच्चैको नयाँ कोही आएर तपाईँहरूको फाइल खोल्यो भने तपाईँहरू जेल बस्नुपर्छ भनेर जो भनेको छ नि, साँच्चै नयाँ चाहिँ अब धेरैले चाहिँ गृहमन्त्री रवि लामिछानेलाई सोच्थे होइन, बालेनले चाहिँ गृहमन्त्रीलाई रवि लामिछानेलाई पनि नयाँ चाहिँ मानेनन् होइन, किन मानेनन् चाहिँ नयाँ?
हो हो, मानेन, ठिकै हो। नयाँ मान्न लागेको उसको कामै छैन। उसले एउटा पनि अपराधीलाई कारवाही गरेका छैन। उसले चाहिँ आफ्नो विरोधीहरूलाई सफाया गर्ने बाहेक अहिले त कुनै काम गरेन र उसले चाहिँ नि भ्रष्टाचारीहरूसँग साँठगाँठ गरेको छ। अब उसलाई त गृहमन्त्री बनाउनु त केपी ओली अब कस्तो मान्छे होला र केपी ओलीको त्यो गिरिबन्धु टी स्टेटले नै केपी ओली के हो भन्ने कुरो प्रश्न भइगयो। त्यसरी त्यस्ताको छत्रछायामा बसेको रवि लामिछानेले केही गतिलो काम गर्छ भनेर हामीले कल्पनै गर्न सक्दैनौँ।
अब केपी शर्मा ओलीको गिरिबन्धु टी स्टेट सँगसँगै होइन अब गृहमन्त्रीको पनि कुराहरू आएको छ। अब जो जाहेरी थियो त्यो जाहेरी चाहिँ भेटियो भनेर समाचारहरू आयो।
जाहेरी भेटिसकेपछि अब के प्रमाणित भयो भने सार्वभौम संसद गणतन्त्रवादी त होइन पुष्पलाल, तर पुष्पलालले सार्वभौम संसदको माग गरेका थिए। आज पुष्पलालका चेलाहरू सत्तामा छन् भने यसलाई एकछिनलाई मानौँ हामी यो सार्वभौम संसद हो। यो संसदमा गएर झुट बोल्ने अपराधी भनेको को हो? एक संसदमा गएर सभा हलभित्रै झुट बोलेको छ प्रधानमन्त्री प्रचण्डले। त्यसैले संसदलाई झुट बोल्ने अपराधी प्रधानमन्त्री रहन सक्दैन। उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, होइन भने संसदले उसलाई चाहिँ नि महाभियोग लगाउनुपर्छ प्रधानमन्त्रीलाई, संसदलाई झुट बोलेको। यदि यो संसद हो भने, होइन यो दलालहरूको चाहिँ नि एउटा चाहिँ झोलेहरू, लुटेराहरू, अपराधीहरूको चाहिँ नि एउटा चाहिँ अखाडा हो भने यसले केही पनि गर्न सक्दैन। र दोस्रो कुरा, संसदमै गएर त्यो आइजिपी प्रहरी प्रमुख, प्रहरी जस्तो संस्था नेपालमा कुनै पनि अपराधीलाई नछोड्ने ब्रान्ड राख्ने नेपाल प्रहरी र नेपालका एक से एक इमान्दार हाकिमहरूले एउटा साइनिङ गरेको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नाम कमाएको संस्थाको प्रमुखले संसदीय समितिमा गएर झुट बोलेको थियो। त्यसैले अहिलेको आइजिपी पनि नैतिकताको आधारमा तुरुन्तै राजीनामा गर्नुपर्छ, होइन भने त्यसलाई कारवाही हुनुपर्छ।
अब यो दुईटा कुरामा नि केपी शर्मा ओली चाहिँ रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ बारम्बार कडाभन्दा कडा टिप्पणीहरू गरिरहेका छन् होइन। आफ्नै गठबन्धनमा रहेको पार्टीको चाहिँ एउटाले चाहिँ यति धेरै विरोध गरिरहेको छ हैन, तर रासोपाले चाहिँ केपी शर्मा ओलीलाई बचाउनेतिर लागेको छ भन्ने छ नि। यो दुईटा पार्टीको यो दुईटा विरोधाभासपूर्ण कुराहरूलाई चाहिँ कसरी बुझ्ने नेपाली जनताले?
होइन, अब कुनै पनि हालतमा सर्वोच्चले नै अनागरिक बनाएको र अमेरिकाको पासपोर्ट नत्यागेको, अमेरिकी नागरिकता नत्यागेको र नेपालको कानुन अनुसार कहिल्यै पनि सांसद पनि हुन नसक्ने, प्रधानमन्त्री हुन नसक्ने मान्छेलाई यहाँ यिनीहरूले, यी अपराधीहरूले सिँगार पटार गरेर उसलाई चाहिँ ल्याएर अगाडि सांसद बनाए पनि अदालतले उसलाई निकालिदियो गृहमन्त्रीबाट। तर फेरि त ऊ कहिल्यै पनि गृहमन्त्री हुने उसले सपना देखेको थिएन र उसका धेरै प्रकारका उसका चाहिँ सपनाहरू चाहिँ नि हावा भइसकेका थिए। र त्यो अब एउटा कमारोले अब मालिकको बारेमा केही पनि भन्न सक्दैन, तर मालिकले त कमारालाई त लात्ताले हान्न पनि सक्छ, जे मन त गर्न पनि सक्छ। सामन्ती समाजमा त्यस्तो हुन्थ्यो अथवा अरू दास समाजमा त्यस्तो हुन्थ्यो। र यिनीहरू भनेका एक प्रकारको व्यवहार कस्तो छ भन्दाखेरि यो दास मालिकको जस्तो व्यवहार छ यो संसदमा, राजनीतिमा। प्रचण्डहरू, केपी ओलीहरू यिनीहरू कोही मालिक जस्ता छन् अनि रवि लामिछानेहरू दास जस्ता छन्। त्यसैले दासहरूको बोल्ने नैतिक साहसै छैन।
त्यो दास मानसिकताले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति टिप्पणी गर्यो भने पनि अब अहिले वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चाहिँ पर्यटक घुम्न, नेपाल घुम्न आएको पर्यटक चाहिँ मन्त्री भइसकेछ भनेर टिप्पणी गर्दा पनि कुनै त्यसको खण्डन आएको छैन।
अब सुमनालाई पर्यटक मान्ने हो भने त्यहाँ अनेक थरी नेताहरू पर्यटक छन् होइन, कतिका त यी विदेशकै चाहिँ नागरिकता पनि छन्। अब पर्यटक हो, सबभन्दा ठुलो पर्यटक को हो? ती धेरैजसो पर्यटकहरू एमाले भित्र छन्, नेपाली काङ्ग्रेसभित्र छन् होइन। उनीहरू त योग्य यङ केटाकेटीहरू छन् धेरैजसो राजसभामा, सुमना जस्ता। पढ्न लेख्न त विदेश जान्छन् नि, तर त्यहाँबाट पढेर लेखेर केही जान्ने भएर केही क्षमता विकास गरेर देशमा केही राम्रो काम गर्छु, हामीभन्दा अघिल्लो पुस्ताका नेताहरू चाहिँ नै गलत काम गरिरहेका छन् भनेर आएको मान्छेलाई अहिले चाहिँ नि पर्यटक हो यो, अथवा यो चाहिँ नि यहाँ घुम्नु मात्रै आएको हो र झुकिएर चाहिँ मन्त्री भयो र त्यसैले हुँडली राखेको छ भन्ने खालका कुराहरू के हो भन्दाखेरि जति पनि शैक्षिक माफिया छन् नि ती एमालेसँग जोडिएका छन् र तिनीहरूले रात दिन एमालेलाई जुन गुण लगाएका छन् नि लाखौँ करोडौँ रुपियाँ लुटेको पैसा दिएर, त्यसले गर्दाखेरि उनीहरू चाहिँ अहिले सुमनाले सब खतम पारी भनेर केपी ओलीलाई हैरान पारिराखेका हुन्छन् शैक्षिक माफियाहरूले। त्यसैले उसले चाहिँ यो शिक्षा क्षेत्रलाई पुरै हुँडलेर यो राजनीति गर्ने पार्टीको नाम हो एमाले। त्यसैले गर्दाखेरि यो अहिले चाहिँ सुमनाले अलिकति त्यहाँ केही सिस्टममा ल्याउन खोज्दाखेरि यहाँ टसल भएको छ। केपी ओलीको चाहिँ नि जुन असन्तोष छ त्यो केपी ओलीको होइन कि शैक्षिक माफियाहरूको असन्तोष हो र
त्यो असन्तोष चाहिँ केपी ओलीले व्यक्त गरिदिएको मात्रै हो।
गरेको हो। र सुमनाको केपी ओलीले आलोचना गर्नुको अर्थ हुन्छ सुमना चाहिँ रविभन्दा धेरै ठिक छ भन्ने थाहा भयो
अब जस्तो केपी शर्मा ओलीको मनसाय चाहिँ मध्यावधिमा देशलाई लैजाने भन्ने छ भन्छन् नि, त्यो कारणले पनि गठबन्धन भत्कियोस् भन्ने चाहन्छन् केपी शर्मा ओली।
हो। संसद विघटन गरेपछि अब प्रधानमन्त्री त चाहिँ प्रचण्ड नै अथवा जे होस् यिनीहरूको चाहिँ एउटा गठबन्धन नै प्रधानमन्त्री रहन्छ। भोलि काङ्ग्रेससँग एलायन्स प्रचण्डले गर्न सक्दैन, अब काङ्ग्रेस त उसँग धेरै रुष्ट छ। केपी ओलीसँग गर्दाखेरि त केपी ओलीको फेरि 2/3 नजिक मत आउँछ, 84को मिसन पुरा हुन्छ, त्यसका लागि उसले संसद भङ्ग गर्न खोजेको हो। र दोस्रो संसदमा अब कहीँ उनीहरूको डर पनि छ नि, कहीँ गिरिबन्धु टी स्टेटको संसदीय माग नेपाली काङ्ग्रेसले उठाइदियो भने त एमाले र केपी ओली त धराशायी हुन्छन् नि। जसरी सहकारीको कुरा काङ्ग्रेसले उठायो, बझाङ र चाहिँ अब इलाममा रासोपा ध्वस्त भयो नि होइन, त्यसरी नै गिरिबन्धु टी स्टेट अब काङ्ग्रेसले उठाइदियो भने त एमाले ध्वस्त हुन्छ।
अनि एमालेलाई डर चाहिँ गिरिबन्धु टी स्टेटभन्दा पहिल्यै देश गरेर चुनावमा जाने,
पहिल्यै संसद विघटन गरिदिने, म चुनावमा जाने अनि आनन्द भयो। यो त मुद्दाहरू जति हराउँछन्
के कारणले चाहिँ 2/3 आउँछ जस्तो लाग्छ त?
होइन। एमाले र माओवादी मिल्यो भने जस्तो योपालि अब जब काङ्ग्रेससँग माओवादी मिल्थे, जहाँ पनि काङ्ग्रेस 80 सिट काङ्ग्रेसले ल्याएको थियो, सबभन्दा हाइएस्ट सिट ल्यायो। अब त्यो एमालेसँग आउँदा साथ त बझाङ र इलाममा त एमाले जित्यो नि। त्यसले गर्दा प्रश्न देखियो कि 84 मिसन 84को लागि एक संसद विघटन, दुई यो चाहिँ नि माओवादीसँग एलायन्स गरेर जाने।
भनेपछि गिरिबन्धु टी स्टेटबाट बच्नको लागि पनि यो संसद भङ्ग गर्नुपर्ने बाध्यता छ
यो सबै गिरिबन्धु टी स्टेट मात्र होइन कि यस्ता धेरै कुरा उठिरहेका छन्। अहिले सार्वभौम अहिले जुन संसदीय समिति बनिया छ उसको विरुद्ध, अब संसदीय समिति बन्दा बन्दै उता चाहिँ आखिर रवि लामिछानेको विरुद्ध गएको मुद्दाको प्रमाण आइदियो।
रवि लामिछाने।
त्यसले गर्दा रवि लामिछाने त रेड ह्यान्ड समातियो नि। अब या त उनले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो या संसदीय समितिले सिफारिस गरेर उनलाई निकाल्नु पर्यो।
अब सर्वोच्च अदालतमा मुद्दा परिसकेको, प्रमाण भेटिसकेको भएपछि दोस्रो पटक गृहमन्त्रीको पद फुस्किँदैछ भनेर समाचारहरू टिप्पणीहरू आइसके होइन।
हो, त्यो सत्य हो। र अब 1.5-2 हप्ताभित्र चाहिँ रवि लामिछाने चाहिँ गृहमन्त्री रहँदैन भन्ने सङ्केत देखिएको छ।
गृहमन्त्री गल्दैनन् भनेर टिप्पणी पनि आउँछ।
हो, गल्दैन होइन, ऊ गल्छ, गलिसक्यो, ऊ गलिसक्यो। ऊ गलेको त प्रचण्ड र केपी ओली त गलेर ऊ संसदीय समिति बन्यो, अब अगाडि नगल्ने कुरा आउँछ।
यिनीहरू ढाकछोप समिति बनाएर सबैजना मिल्छन्, किनकि टिकापुरको जग्गा प्रकरण पनि आइरहेको छ कि काङ्ग्रेससँग सम्बन्धित होइन।
हो,
अब यस्ता प्रकरणहरू त सबै पार्टीका छन्।
टिकापुरको जग्गा प्रकरण त्यति धेरै ठुलो सम्पत्ति पनि होइन। त्यो नेपाली काङ्ग्रेसको एकजना महिला नेत्रीको सँग मात्रै जोडिएको छ। त्यसले राष्ट्रलाई धेरै ठुलो तात्विक अन्तर केही पनि गरेका छैन। त्यहाँ दुई चार कट्ठा जग्गा उनले 24-25 हजार कति सस्तोमा गएर किनेकी छन् उनले। त्यही हो उनको चाहिँ, त्यहाँ धेरै ठुलो घपलाबाजी केही भएको छैन। गिरिबन्धु टी स्टेट र त्यसको बारेमा कुनै चाहिँ तुलनै गर्न मिल्दैन।
अब नागरिकता विधेयकमा त सबै मिलेर पास गरेको हुन् नि त, होइन?
होइन, त्यो एउटा कुरो के छ भन्दाखेरि त्यति बेला कुन प्रसङ्गमा कसले के खानलाई नियत थाहा भएन नि मान्छेलाई। गिरिबन्धु टी स्टेटमा यत्रो ठुलो घपलाबाजी छ, 60 अरबको घपलाबाजी छ भनेर अहिले बालेनले होइन हिसाब गर्दाखेरि त्यस्तो आउँछ देशव्यापी रूपमा भनेर भनेको छ। त्यत्रो ठुलो घपलाबाजी केपी ओलीले गरेका रहेछ होइन। मान्छेहरूले भन्थे केपी ओलीका घरमा दुई चार फ्ल्याट त नोटले भरिएको छ भनेर बाहिर हल्ला सुनेको थिएँ मैले। त्यो किन रहेछ भन्दा गिरिबन्धु टी स्टेटको जग्गाको रहेछ नि पैसा त धेरै
अब त्यो पैसा चाहिँ गिरिबन्धु टी स्टेटमा जति पनि जग्गा जमिनको कारोबार भएको छ त्यो सरकारले मुआवजा भर्नुपर्छ भन्नेहरू पनि भेटिए, त्यो सरकारले बेहोर्नु पर्ने हो त त्यो मुआवजा?
होइन। जसले यसमा के हुन्छ भन्दाखेरि यसमा खास गरी मैले बोल्नुभन्दा पनि यसमा चाहिँ यो कानुनी हिसाबले जो चाहिँ नि यसमा चाहिँ खास गरी चाहिँ नि यो जमिन सम्बन्धी कानुनका एक्सपर्टहरू हुन्छन्, त्यसमा संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ र यसमा योभन्दा अगाडिको प्रचलनहरू के छन्, त्यो आधारमा हुनुपर्छ। त्यहाँ कसैको व्यक्तिगत लहरले यो कुराहरूको निर्णय हुनु हुँदैन।
अब जस्तो जसले बैना खाएको छ उसैले बैना फिर्ता गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ, यो चाहिँ कति सान्दर्भिक देखिन्छ?
बैना त खानेले नै दिनु पर्यो। बैना त एउटाले पैसा खाने अनि बैना चाहिँ सरकारको ढुकुटीबाट किनिदिने,
जनताले तिरेको करबाट तिराउने भन्ने षड्यन्त्र सुरु भइसकेको छ भन्ने सुनियो कि।
त्यो कुरा गलत हो। त्यो हुन सक्छ। त्यो सामान्यतया मैले भन्दाखेरि मैले भने नि सिस्टम पनि हेर्नु पर्यो, तर सामान्य नैतिकताको आधारमा कुरा गर्ने हो भने जसले बैना खायो अथवा जसले त्यो पैसा लिएर बाँडचुँड गरेर खाए तिनै अपराधीले तिर्नुपर्छ।
अब सुमनाको कुरामा तपाईँको कुरा चाहिँ अरूले भन्ने भन्दा अलिक बेग्लै आयो होइन। बालेनसँग जो टकराव छ नि सरकारको, विशेष गरेर एमालेसँग नजिक, एमाले र बालेन किन जुधिरहेको छन्?
होइन, बालेन अहिले कस्तो देखिएको छ भने एउटा इमान्दार केही गर्छु भन्ने कर्मशील नेताको रूपमा आएको छ। बालेन एउटा चाहिँ बालेनले जे काम गरिरहेछ सहरभित्र सबै काम उसका राम्रा छन् त म भन्दिनँ, तर जनरली मैले हेर्दाखेरि के देखेँ भने बालेनले जस्तो विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाउने, निजी स्कुलहरूलाई जुन एउटा पोजिटिभ तरिकाले नियन्त्रणमा ल्याउने, र उसको काम कस्तो भन्दाखेरि दिल्लीमा केजरीवाल भन्ने मुख्यमन्त्री छ नि, त्यसकै जस्तो काम चाहिँ नि यहाँ चाहिँ नि बालेन शाहले गरिरहेको छ। बालेन शाहले गरेको कामको जनस्तरमा मैले जहाँ गयो सबले वाह वाह गरिरहेको पाएँ।
अब जस्तो दिल्लीमा अरविन्द केजरीवाल चाहिँ मुख्यमन्त्री छन् होइन, अहिले चाहिँ जेल तिहार जेलमा चाहिँ फेरि 2 तारिकमा चाहिँ आत्मसमर्पण गरे।
हो,
अब बालेनलाई पनि जेल हाल्ने तयारी छ भनेको सुनिन्छ कि त्यो घटना कसरी दुईटा जोडिन्छ?
होइन होइन, जेल जानु भनेको राजनीतिक नेताहरूको लागि चाहिँ कुनै त्यो ठुलो कुरा पनि होइन, र जेल जाँदैमा ऊ त्यो मान्छे अपराधी हुने पनि होइन, र कोही मान्छेले अपराध गरेको छ भने पनि एउटा यो त्यो प्रकारको अपराधबाट मुक्त हुनका लागि उनीहरूले चाहिँ आफूलाई चाहिँ रिफ्रेसमेन्टको लागि जेल जाँदा राम्रै हुन्छ।
अब जस्तो सुरुमा सिंहदरबार जलाइदिन्छु भन्दाखेरि बालेन शाहलाई चाहिँ पक्रिने तयारी थियो भन्ने त सबैले सुने होइन, बाहिर पनि सञ्चार माध्यमहरूमा पनि आयो। अहिले चाहिँ यो केपी ओलीलाई जो लेखे विरुद्ध बोले त्यसको लागि पनि उनलाई अब कि प्रमाण देखाऊ कि जेल हाल्ने केही जल गरेर होइन, तिगडमबाज गरेर
होइन, प्रमाण के देखाउनु पर्यो? सर्वोच्च अदालतले त्यत्रो चाहिँ नि भनिसकेपछि अनि प्रमाण चाहिँ बालेन शाहले देखाउनु पर्ने के कुरा गरिराखेको भने प्रमाण त सर्वोच्च अदालतले दियो नि, त्यसको आधारमा बालेनले लेख्यो, हामीले बोल्यौँ।
कुनै कुनै तिगडम गरेर बालेन शाहलाई जेल हाल्ने प्रयासमा छ,
त्यो एकदम राम्रो स्वागतयोग्य कुरा हो।
के हुन्छ त्यसले?
बेइमान ठगहरू चाहिँ ठुला ठुला पदमा जाने, इमान्दार देशप्रति लोयल मान्छेहरू चाहिँ जेल जाने, यो चाहिँ नि यही व्यवस्था हो। अहिलेको चाहिँ जुन झुर व्यवस्था छ नि, गणतान्त्रिक भनेर यो ल्याएको विदेशीहरूको जडौरी व्यवस्था, यो व्यवस्थाको कामै त्यस्तै हो। इन्डियामा पनि इमान्दार मान्छेहरू जति जेलमा छन्, ठुल्ठुला नेताहरू सडकमा छन्, जब तडीपारहरूले त्यहाँ शासन कब्जा गरेका छन्, ठिक त्यस्तै छ यहाँ पनि तडीपारहरूले कब्जा गरेका छन् शासक, होइन? बलात्कारीहरू, अपराधीहरू तपाईँ देख्नुभयो नि कस्ता कस्ता हुँदो रहेछन्। त्यो एउटा छ नि त्यो इट्टा भट्टामा मान्छे बोल्ने, ऊ पनि त मन्त्री सांसद थियो नि, आलम भन्ने हो।
आलम,
यिनीहरू आलमकै दाजुभाइहरू हुन्, यिनीहरू आलम जस्तै छन् अहिलेका नेताहरू। प्रचण्ड पनि त्यस्तै हो, हजारौँ मान्छे मारेर आएको हत्यारा। केपी ओली पनि त्यस्तै हो, जसका घरमा जसको सीता खानु उसको गीता गाउनु भन्छन्, तर उनीहरूले त के गरेका छन् भने त्यो ढकालजीलाई त्यहाँ हत्या गरे नि, केपी ओलीको बाबु आठराईबाट जुन सुकुम्बासी गएर खान नपाउने बेला जुन ढकालले पालेको थियो नि, त्यसैको हत्यामा संलग्न थियो केपी। भने केपी के हो? म झापालीहरूले त चिनेका छन्।
तर मत दिएर त जिताउँछन्।
मत भने यो संसदीय व्यवस्थामा मत दिनु भनेको यो मत कसले कहाँबाट कसरी लान्छ थाहै हुँदैन। त्यो कुनै जनताको भावनाले आएका कुनै पनि सांसद छैनन्।
यो अलि बाजिने कुरा भयो कि अलोकप्रिय छ, भ्रष्टाचारमा मुछेको त, तर चुनाव चाहिँ उसैले जित्छ, यो सम्भावना चाहिँ कसरी हुन्छ?
होइन, पैसा सैसाले मत किन्ने संसदीय व्यवस्था भनेको यो व्यवस्थामा के हुन्छ भने डाकुहरूको व्यवस्था हो क्या, डाकुहरू मिलेर खाने व्यवस्था भन्छ नि। यसमा यस्तै डाकुहरू मात्रै अगाडि आउँछन्, यसमा कुनै इमान्दार मान्छे त हराइहाल्छन्।
अब थोरै कुरा डार्क फाइलको पनि गरौँ होइन। डार्क फाइल चाहिँ झुटो प्रमाणित भएको समाचारहरू आए।
होइन, त्यो कसरी झुटो प्रमाणित हुन्छ? झुटो प्रमाणित त योभन्दा अगाडि त्यो एकजना बाल सन्तको केसमा पनि अदालतले मानेन नि, योग्यताको प्रश्न आयो नि त्यो उसको ल्याब असिस्टेन्टको, जसले ल्याबको मान्छे छ नि, उसले चाहिँ त्यो जुन निर्णय दिएको छ, त्यहाँ रिपोर्ट दिएको छ, त्यसलाई अदालतले मानेन। त्यो नजिर छ हामीसँग। त्यसैले सिधा कुराको जुन टेप हो नि, त्यो 100% सत्य हो भनेर यहाँ मान्छेहरू भनिरहेका छन् र त्यो प्रमाणित गर्ने यहाँ त मान्छेले चाहिँ यहाँका चाहिँ ल्याबहरूले गरेको हामीले मान्छेले मान्दैनन्। बरु त्यो आर्जुको केसमा सिबिआईले गरेका थियो नि, त्यो चाहिँ ठिक थियो। त्यस्तो प्रकारको होइन, सत्ताको अधिपति चाहिँ शेरबहादुर देउवा, उसको अर्धाङ्गिनीको टेप चाहिँ उसको विरुद्ध बोलेको कुरा ठिक हो भनेर आइदियो। हो, त्यस्तो पनि कोही ल्याब असिस्टेन्ट हुन्छन्, कोही यस्ता ल्याब असिस्टेन्ट हुन्छन् त्यो बालसन्तको जस्तै पैसा खाएर चाहिँ झुटो रिपोर्ट दिने। अब यहाँ पनि अहिले पैसा खाएर अथवा कसको दबाबमा हो झुटो रिपोर्ट दिएको भन्ने मान्छेहरू भन्न थालेका छन्। अब यथार्थ के हो त्यो त एउटा उच्च स्तरीय यसमा चाहिँ अझ त्यो जान्ने त्यस्तो प्रकारको त्यसको बारेमा त्यो रेकर्ड चेकर त्यस्तो मान्छे कहाँ पुग्नुपर्छ। मान्छेहरू कतिसम्म भन्न थालेका छन् भने स्कटल्यान्ड यार्डको जस्तो ब्रान्डेड कुनै संस्थाले चेकअप गर्यो भने र त्यसले होइन भन्यो भने जनता मान्न तयार छन्, होइन भने मान्न तयार छैनन् नेपाली जनता।
अब जस्तो सिधा कुरा .com यो सामग्री प्रसारित भएको हो होइन, सिधा कुरा भन्न बित्तिकै रबि लामिछानेको नाम पनि जोडिन्छ।
हो
अब जनमानसले
होइन, रवि लामिछानेको टिमभित्र उसले कामहरू गर्दाखेरि आखिर यतिका चाहिँ सहकारीबाट अरबौँ खाएको रहेछ नि, कतिसम्म भित्र पस्न सक्दा रहेछन्, कतिसम्म थ्रेट गर्न सक्दा रहेछन्। रबि लामिछानेको टिम त खतरा रहेछ नि। आखिर सहकारीका ठगहरूलाई निचोर्न रबि लामिछानेले कसरी सक्यो भन्दाखेरि त्यही टिम हो। त्यो टिमले वास्तवमा चाहिँ नि यो ठुला अपराधीहरू जसले 400 मान्छेहरू छोडेका छन्, तपाईँ हेर्नुहोस् त, 400 मान्छे भ्रष्ट मान्छेहरू, 400 भ्रष्टाचारीले एकैचोटि छोडेर 9-9 लाख रुपियाँ प्रति भ्रष्टाचारी खाएका छन्। यहाँ चाहिँ नि लगभग 3 अरब 60 करोडको डिल एकैचोटि भएको छ। त्यसैले यसमा चाहिँ यो सिरियस केस हो, यसलाई सामान्य तरिकाले हेरेर हुँदैन।
अब जस्तो गृहमन्त्रीको सदाशयता राख्ने टिमबाट प्रसारित भएको समाचार झुटो साबित हुँदाखेरि चाहिँ गृहमन्त्रीको कुनै सदाशयता रहेन, त्यसमा हात रहेन, प्रभाव रहेन।
होइन, यसमा चाहिँ त यदि यसको यो सिधा कुराको पछाडि ऊ रबि लामिछाने छ भने त्यो त उसले राम्रो काम गरे हो नि।
त्यही त रबि लामिछाने हुँदा हुँदै पनि कसरी झुटो प्रमाणित भयो त? तपाईँले सत्यता छ भन्दा भन्दै
होइन, झुटो प्रमाणित भन्नाले के छ भन्दाखेरि यहाँ त चाहिँ ल्याबको असिस्टेन्टलाई कसैले गएर 2-4 लाख फालिदियो भने जे पनि लेखिदिनुहोस् नि।
भनेपछि ल्याब असिस्टेन्टको योग्यतामाथि तपाईँले प्रश्न उठाउनुहुन्छ।
होइन, त्यो मैले सुने, धेरै सम्बन्धित एक्सपर्टहरूले त्यो कुरा गरे। यो गृह मन्त्रालय अन्तर्गत सिबिआईले गर्यो भने, सिबिआईका एक्सपर्टहरूले गर्यो भने सायद अब मान्छेले विश्वास गर्लान्। यो अहिले जोसँग गराइएको छ त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसमा शङ्का उठाइएको छ पब्लिकमा चाहिँ, र सिधा कुरै नै सही हो भन्ने कुरा मैले धेरै मान्छेहरू पाएँ।
अब थोरै कुरा हाम्रो छिमेकी भारतमा भएको चुनाव छ होइन, त्यो चुनाव चाहिँ कसले जित्दा राम्रो हुन्छ नराम्रो हुन्छ भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, भारतमा हुने चुनाव कुनै पक्षले जित्दा नेपाललाई कस्तो हुन्छ?
अब नेपाल एउटा हिन्दू राष्ट्र थियो र भारतको सोनिया गान्धीले साह्रै अचाग्ली गरेर अन्तर्राष्ट्रिय चर्चहरूबाट सिआइएको डाइरेक्ट प्रत्यक्ष निर्देशनमा उनले चाहिँ नेपाललाई सफाया गरिन्। वंशविनाश राजाको भयो, त्यसपछि गएर कैयौँ अलिकति चाहिँ त्यस्ता खालका नेता जस्तो भनौँ 47को संविधानलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आएको थियो नि मदन भण्डारी, उसलाई पनि मारे नि। वीरेन्द्रको वंशविनाश अस्ति 3 दिन अगाडि हामीले मनायौँ यहाँ, वीरेन्द्रको वंशविनाश गर्ने पनि सिआइए नै हो। अहिले यहाँ धेरै प्रकारका दल्लाहरू फेरि भटट्टा भाषा बोल्न लागेका छन्। त्यो होइन, सिआइएले मारेको हो।
र टेन्जर ग्रुपले मारेको हो र त्यो वीरेन्द्रको वंश विनाश गर्ने जुन प्रकारका हत्यारा टोलीहरू, त्यो सिआइएका हत्यारा टोलीहरू तिनीहरूले क्याप्चर गरेको छ। नेपालको संविधान उनीहरूले बनाएको, नेपालमा जे जति गडबडी छ उनीहरूले गरिरहेको र उनीहरूको पक्षधर सोनिया गान्धी पतन हुँदाखेरि नेपालमा अत्यन्त ठुलो हर्षोल्लास गरिएको थियो। तर दुर्भाग्य के भयो भने नेपालप्रतिको सोनिया गान्धीभन्दा पनि अविवेकी दृष्टिकोण व्यवहार आयो त्यो तडीपारहरूको, बीजेपीका तडीपारहरूको।
मोदी
अहिले नेपाल मात्रै होइन, नेपाल हिन्दू राष्ट्रको सवाल छैन, भारतमै पनि आरएसएसले समेत मोदीलाई साथ दिएन। राष्ट्रिय स्वयंसेवक सङ्घ जोलाई आमा मानिन्छ र बीजेपीलाई छोरा मानिन्छ, तर राष्ट्रिय स्वयंसेवक सङ्घ उनीहरूको पक्षमा आएन। किन? मोदीले चाहिँ हिन्दुत्वको मुद्दामा गद्दारी गर्यो। मोदीले आफूलाई यति ठुलो मान्छे पल्टाएको, उसले शङ्कराचार्यहरूको समेत अपमान गर्यो। त्यसले गर्दाखेरि अहिले त्यहाँ भारतीय हिन्दूहरूले नै मोदीलाई हिरो बनाए, अहिले जिरो बनाउँदैछ। त्यो भएको छ। यसले गर्दाखेरि के छ भन्दाखेरि भारतीय हिन्दूहरू हुन् जसको कृपाले नेपाल भन्ने राष्ट्र अहिलेसम्म कुनै विस्तारवादीहरूले क्याप्चर गर्न सकेका छैनन्। नत्र जति पनि मुस्लिम राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्र छन्, क्रिस्चियन राष्ट्रहरू छन् हाम्रा वरिपरि, ती धेरैजसोलाई उनीहरूले सफाया गरे। त नेपाल एउटा बचेको छ अहिलेसम्म। तर नेपाललाई बचाउनेमा भारतीय हिन्दूहरूको सबभन्दा ठुलो आशीर्वाद छ। र यो चाहिँ महेन्द्रलाई योगी नरहरिले सिकाएर 2019 को संविधानमा यसलाई हिन्दू राष्ट्र भनेर घोषित रूपमा, हिन्दू राष्ट्र त थियो तर घोषित रूपमा हिन्दू राष्ट्र बन्यो 2019मा। त्यसपछि गएर यो तथ्यलाई बुझेर 2047 सालमा पनि जुन संविधान बनेको थियो त्यसमा काङ्ग्रेस, एमाले, अरू विभिन्न प्रकारका दलहरूले पनि यसलाई हिन्दू राष्ट्रै बनाउनुपर्छ भनेका थिए। तर त्यो कहाँनिर गएर त्यो पतन भयो त, खतम भयो त भन्दाखेरि यो क्रिस्चियनको प्रोजेक्ट जोसुवा 2 भन्नेबाट अरबौँ रुपियाँ यहाँ आयो र उनीहरूले सोनिया गान्धी मार्फत नेपालमा हमला गरे र नेपाललाई चाहिँ हिन्दू राष्ट्रबाट अपदस्थ गराए। अब अहिले उनीहरू सोनिया गान्धीहरू पनि पश्चाताप गरिरहेका छन्। सोनिया गान्धीले आफै बोलाएर महाराज ज्ञानेन्द्रलाई तपाईँ फेरि राजा हुनु पर्यो भनेकी थिइन्, तर अब महाराजले मानेनन्, सोनिया गान्धीको कुरा मानेनन्। र यहाँ चाहिँ अहिले के छ भन्दाखेरि नेपालमा के देखिन्छ भने अब नेपाल राजीव, खासै राहुल गान्धीहरूको टिम चाहिँ नेपालप्रति बहुतै संवेदनशील छ र उनीहरूले नेपाल चाहिँ हाम्रो जसरी नेहरूले अथवा सर्वपल्ली राधाकृष्णले भनेर नेहरूले नेपालप्रति जुन एउटा सम्मानजनक एउटा सम्बन्ध कायम गरेका थिए, त्यस्तो सम्बन्धलाई राहुल गान्धीको नेतृत्वमा आउने सरकारले त्यो सम्बन्धलाई पुनर्जीवित गर्छ भन्ने आशा चाहिँ नेपाली कतिपय बुद्धिजीवीहरूमा र नेपाली डिप्लोमेटहरूमा मैले त्यो देखेको छु। त्यसैले भारतको निर्वाचनको जुन परिणाम आउँछ नि, यदि बीजेपीकै सरकार फेरि आयो नरेन्द्र मोदी र त्यो शाह रहित होइन, यदि सरकार आयो भने त्यसले पनि चाहिँ नि नेपाललाई राम्रो गर्छ भन्ने मान्छेको विश्वास छ, किनभने हिन्दुत्वप्रति विश्वास छ। दोस्रो के छ भने राहुल गान्धीले पनि नेपाललाई धेरै बुझेको, नेपालमा आइरहने, नेपालमा घुमिरहने, नेपालमा फेरिमा उनी घुम्नु पऱ्यो भने उनी नेपाल आउँछन्। त्यस्तो भएको हुनाले यो चुनावको परिणामले नेपाल र भारतको बिचमा अत्यन्त सुखद परिणाम ल्याउने आशा काठमाडौँका चाहिँ यो खास गरी यो कूटनीतिक विशेषज्ञहरूको बिचमा मैले कुरा गर्दाखेरि उनीहरू धेरै आशावादी छन्। तर अहिले विश्व के भइराखेको छ, विश्वको हिरो भनेको को हो अहिले भन्दाखेरि अमेरिकामा इलुमिनाती भन्ने एउटा प्रेतवादीहरूले कब्जा गरेका छन्। यो लुसिफर भन्ने प्रेतलाई मान्नेहरू, ती इलुमिनातीहरूको विरुद्ध चाहिँ त उठ्न खोज्दाखेरि ट्रम्पलाई त्यहाँ चुनावमै जान नगर्ने नपाउने किसिमको अदालती दण्डहरू दिने कामहरू भइराखेको छ। र अर्कोतिर चाहिँ के भएको छ भन्दाखेरि त्यो इलुमिनातीको विरुद्ध अहिलेको विश्व सामाजिक धार्मिक व्यवस्थाको पक्षधर अन्तर्राष्ट्रिय हिरोको रूपमा चाहिँ रुसका राष्ट्रपति पुटिन देखा परेका छन्। पुटिनले यदि युद्ध जिते, युक्रेनको युद्ध जिते, पुटिनले नाटोलाई ध्वंस गरे, पुटिनले अहिलेको युएनको व्यवस्थालाई खतम गर्न सके भने यो संसार रहन्छ, नत्र होइन भने संसारमा एउटा इलुमिनातीहरूको न्यू वर्ल्ड अर्डर आउँदैछ, त्यसले हजारौँ मान्छेहरूको हत्या गर्नेछ, संसारभरि युद्ध विस्तार गर्नेछ र बहुतै खराब स्थिति उत्पन्न हुन्छ। भारत र नेपालका चुनावले गरेका निर्णयहरूलाई ती अन्तर्राष्ट्रिय चाहिँ नि आततायी इलुमिनाती शक्तिले त्यसलाई मान्नेवाला छैन। त्यसैले विध्वंसबाट बच्नका लागि सबै चाहिँ नि शक्तिहरूले अहिले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, जय गोरख।
समाजको आवाज.com।